नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा जय ट्रफी खेल्ने चारै टिमले आफ्नो टिम घोषणा गरिसकेका छन् र कुन कुन टिम कति बलियो छ त धेरैजनाले चाहिँ आर्मी पुलिस क्लब बलियो छ भन्नुभएको छ, कतिपयजनाले बागमती पनि ठिकै छ, मधेस पनि ठिकै छ भन्नुभएको छ। यसको बारेमा आज डिप एनालाइसिस गर्ने प्रयास गर्नेछौँ, कुन टिम कति बलियो छ त। सबै टिमहरूको 15 जनाको स्क्वाड आइसकेको छ जय ट्रफी एलिट कप खेल्नको लागि। यो लामो फर्मेटको क्रिकेट खेल्नको लागि सबै खेलाडीहरू कतिको रेडी छन्, कुन टिम चाहिँ प्रमुख ट्रफी दावेदार छ त भन्ने विषयमा पनि धेरैजनाले चर्चा गरिरहनु भएको छ। मैले आजको भिडियोमा यही चर्चा गर्नेछु, कुन टिम कति बलियो छ, प्रमुख कुन कुन खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्लान्, यी चार टिम मध्ये टिम कम्बिनेसन सबैभन्दा पर्फेक्ट कुन टोलीको रहेको छ त, यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला त जय ट्रफी खेल्ने त्रिभुवन आर्मी क्लबको बारेमा चर्चा गरौँ, जहाँ विनोद भण्डारीले कप्तानी गर्नेछन्। निकै शानदार टिम रहेको छ, सबैभन्दा बलियो टिमको रूपमा पनि त्रिभुवन आर्मी क्लबलाई लिएको छ दर्शक महानुभावहरू। त्यसकारणले गर्दा पहिलो नम्बरमा विनोद भण्डारीको कप्तानीमा रहेको त्रिभुवन आर्मी क्लबको बारेमा केही चर्चा गरौँ। विनोद भण्डारी, भीम सार्की, साहब आलम, सुमित श्रेष्ठ, सोमपाल कामी, पवन कार्की, आकाश चन्द, सन्तोष कार्की, इमरान शेख, तीर्थराज दास, बसिर अहमद, विवेक कुमार यादव, नरेन साउद, दुर्गेश गुप्ता र कुशल मल्ल जस्ता खेलाडीहरू रहेका छन्। राष्ट्रिय टिमबाट खेलिसकेका अधिकांश खेलाडीहरू यस टिममा रहेको कारणले गर्दा निकै नै बलियो टिम यो रहेको छ। त्यो पनि विनोद भण्डारीले घरेलु क्रिकेटमा उत्कृष्ट कप्तानी पनि गर्ने गर्छन् र उनको शानदार प्रदर्शन पनि रहने गर्छ भने उनको कप्तानीमा कयौं पटक टिमहरू क्लबहरू च्याम्पियन बनेका पनि छन् दर्शकवृन्द। अब यहाँनिर चाहिँ ओपनिङमा पनि केही समस्या छैन, मिडिल अर्डर ब्याट्सम्यानमा पनि केही समस्या छैन र बलिङ लाइनअपमा पनि केही समस्या छैन। तपाईँले अब विनोद भण्डारीको हेर्न सक्नुहुन्छ ओपनिङमा। विनोद भण्डारीको साथमा तपाईँले कसलाई ल्याउन चाहनुहुन्छ ओपनिङमा? इमरान शेख अथवा सन्तोष कार्की मध्ये एकजनाले गर्नेछन्। नम्बर 3 मा भीम सार्की नै भइहाले। त्यस्तै गरी तीर्थराज दास, इमरान शेख र सन्तोष कार्की मिडिल अर्डर ब्याट्सम्यानको रूपमा रह्यो भने नम्बर 5 नम्बर 6 मा कुशल मल्लले ब्याटिङ गर्न सक्छन् र त्यस्तै गरी नम्बर 7 नम्बर 8 मा बसिर अहमदले पनि ब्याटिङ गर्न सक्ने भए एक राम्रो अलराउन्डरको रूपमा रहेका छन्। त्यस्तै गरी सुमित श्रेष्ठ र पवन कार्कीलाई पनि तपाईँले यहाँ समावेश गर्न सक्नुहुने भयो भने नम्बर 8 9 मा सोमपाल कामीले पनि ब्याटिङ गर्न सक्ने भए, नत्र भने सोमपाल कामीलाई अगाडि पनि ल्याउन सकिने भयो र निकै नै राम्रो छ। ब्याटिङतर्फ पनि यस टिमलाई हेर्ने हो भने तपाईँको सबै कम्बिनेसन राम्रो मिलेको छ। अब बलिङ त फास्ट बलिङको अप्सनमा सोमपाल कामी भए, आकाश चन्द, दुर्गेश गुप्ता जस्ता खेलाडीहरू रहेका छन्। स्पिन बलिङ डिपार्टमेन्टमा पनि बसिर अहमद भइ नै हाले। त्यस्तै गरी नरेन साउद, उनले नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन पनि गर्न सफल भएका थिए सुदूरपश्चिम रोयल्सबाट खेल्दै। त्यस्तै गरी कुशल मल्लको पनि अप्सन रहन्छ होइन, सबै कुराहरूको अप्सन यहाँनिर रहेको छ। ब्याटिङमा पनि भीम सार्की एउटा लामो फर्मेटको क्रिकेट खेल्न सक्ने एउटा ब्याट्सम्यानको रूपमा भीम सार्की भए, बसिर अहमदले पनि राम्रो खेल्न सक्छन्। तीर्थराज दास भइहाले, विवेक कुमार यादवलाई तपाईँले हेर्न सक्नुहुन्छ अलराउन्डरको रूपमा। अलराउन्डरको रूपमा बसिर अहमद, विवेक कुमार यादव, कुशल मल्ल, सोमपाल कामी जस्ता खेलाडीहरू छन्। ब्याटिङमा पनि राम्रो नै छ र ओपनिङ जोडी पनि निकै नै राम्रो छ र बलिङ डिपार्टमेन्ट पनि एकदमै स्ट्रङ छ। त्यही कारणले गर्दा त्रिभुवन आर्मी क्लब कहीँ न कहीँ जय ट्रफी इलाइट कपमा राम्रो र बलियो टिमको रूपमा दावेदारी राख्छ र सायदै ट्रफी जित्न सक्ने भनेको टिम पनि यही हो कि जस्तो पनि लाग्छ। तर यो लामो फर्मेटको खेल हो, यसमा चाहिँ जे पनि हुन सक्छ, खेल हो भन्न सकिने कुरा पनि छैन। धैर्यता गुमाएको खण्डमा म्याच अर्कै टिमले पनि जित्न सक्ने हुन्छ। त्यही कारणले गर्दा यो लामो फर्मेटको क्रिकेटमा कसरी रणनीति बनाउँछन् त्यो टिम म्यानेजमेन्ट र कप्तान विनोद भण्डारीमा डिपेन्ड रहनेछ र यी खेलाडीहरूमा पनि जिम्मेवारी रहनेछ। ब्याटिङतर्फ यी खेलाडीहरूले जिम्मेवारी लिनुपर्छ र ब्याटिङमा जिम्मेवारी लिन सक्ने खेलाडीहरू, स्टेप आउट गर्न सक्ने खेलाडीहरू प्रशस्तै छन् यो टिममा। त्यो कारणले गर्दा यो एकदमै बलियो टिम देखिएको छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि त्रिभुवन आर्मी क्लबले जित्न सक्ला? यो टिम कस्तो रहेको छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यस्तै अर्को टिम रहेको छ हरिशङ्कर शाहको कप्तानीमा रहेको मध्य प्रदेश। मध्य प्रदेशका विभिन्न ठाउँहरूमा पनि यो खेल हुने भएको कारणले गर्दा मध्य प्रदेशमा केही युवा खेलाडीहरू रहेका छन्, तर युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन् किनकि त्यहाँको पिच कन्डिसन सबै यिनीहरूलाई थाहा भएको हुनुपर्छ। हरिशङ्कर शाह रहनेछन्। अनिल कुमार शाह नियमित कप्तान, चोटको कारण उनी खेल्ने छैनन्। हरिशङ्कर शाह, अभिषेक तिवारी भाइस कप्तानको रूपमा रहेका छन्। अभिषेक तिवारी अन्डर 19 स्टार। त्यस्तै गरी रूपेश सिंह, मयन यादव, नीरज कुमार यादव, साहिल पटेल, भुलवन साहानी, विशाल पटेल, रञ्जित कुमार, राजेश यादव, प्रदीप पासवान, अफरुद्दिन रेन, हिमांशु दत्त, राहुल मण्डल र शैलेन्द्र शाह जस्ता खेलाडीहरू रहेका छन्। यहाँ तपाईँले धेरै जसो खेलाडीहरूको नाम नसुनिरहनु भएको छ होला। केही अन्डर 19बाट आएका खेलाडीहरूको तपाईँहरूले नाम सुनिरहनु भएको छ, तर धेरै खेलाडीहरूको तपाईँले धेरै पटक नाम सुनिरहनु भएको छैन। यहाँ चाहिँ युवा खेलाडीहरूलाई प्राथमिकतामा राखिएको छ। दर्शकवृन्द, युवा खेलाडीहरूले खेल्दैछन्। पवन सराफ छैनन्, अनिल कुमार शाह जस्ता खेलाडीहरू छैनन् र यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् भन्ने चाहिँ लाग्छ र यी युवा स्टार खेलाडीहरूले जय ट्रफीमा राम्रो प्रदर्शन गर्दै अगाडि नेपाली टिमको भविष्य बनेर आउन सकुन् भनेर शुभकामना चाहिँ हामी दिन चाहन्छौँ। यसमा चाहिँ हरिशङ्कर शाह केही अनुभवी खेलाडी रहेका छन् भने अभिषेक तिवारी अन्डर 19बाट आएका केही अनुभवी खेलाडी छन्। बाँकी खेलाडीहरू चाहिँ त्यति धेरै अनुभव भएका खेलाडीहरू चाहिँ यो टिममा मैले देखिनँ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, के यो टिमले के त्यो विभागीय टोलीलाई फाइट गर्न सक्ला त? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यो टिम कतिको पोटेन्सियल तपाईँले देख्नुहुन्छ त्यो बारेमा पनि लेख्न नबिर्सिनुहोला। त्यस्तै आउनुहोस् अर्को टिमको बारेमा चर्चा गरिहालौँ। नेपाल पुलिस क्लबको टिम रहेको छ। आरिफ शेखले कप्तानी गर्ने भएका छन्। यो टिम पनि निकै नै बलियो देखिएको छ। आरिफ शेख, कुशल भुर्तेल, गुलशन कुमार झा, करण केसी, ललित नारायण राजवंशी, दिलीप नाथ जस्ता एक से बर्गर एक स्टारहरू यो टिममा रहेका छन् दर्शकवृन्द। त्यो कारणले गर्दा केही हदसम्म बलियो टिम मानिएको छ। राष्ट्रिय क्रिकेट टिमबाट खेलिसकेका स्टार खेलाडीहरूले यस टिममा भरिभराउ रहेका छन्। आरिफ शेख भइ नै हाले मिडिल अर्डरको खम्बा, कुशल भुर्तेल ओपनिङ ब्याट्सम्यान, गुलशन कुमार झा राम्रो ब्याटर र सँगै अलराउन्डरको रूपमा रहेका छन्। करण केसी स्टार अलराउन्डरको रूपमा, Lalit Narayan Rajbanshi one of the best spinner हैन, अमित श्रेष्ठ घरेलु क्रिकेटमा राम्रो गरिरहेका छन्। दिलीप नाथले पनि घरेलु क्रिकेटमा राम्रो गरिरहेका छन्। अर्का स्पिनरको रूपमा सागर ढकाल रहेका छन् र अर्का खेलाडी घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरिरहेका शङ्कर राणा, अविनाश कर्ण, रसिद खान, अर्जुन साउद र दिपल श्रेला जस्ता खेलाडीहरू रहेका छन्। सरसर्ती हेर्दा नेपाल पुलिस क्लब पनि कुनै टिमभन्दा कमजोर जस्तो देखिँदैन, सबैभन्दा बलियो देखिन्छ। आरिफ शेख, कुशल भुर्तेल, गुलशन कुमार झा, करण केसी, ललित नारायण राजवंशी, अमित श्रेष्ठ, दिलीप नाथ, सरविन यादव, सुनिल दुलियन, सागर ढकाल, शङ्कर राणा, अविनाश कर्ण, रसिद खान, अर्जुन साउद र दिपल श्रेला जस्ता खेलाडीहरू रहेका छन्। केही नाम नसुनेका खेलाडीहरू जरुर छन्, तर धेरै स्टार खेलाडीहरू यहाँ समावेश रहेका छन्। ओपनिङमा पनि राम्रो विकल्प रहेको छ दिलीप नाथ र कुशल भुर्तेलको रूपमा, अलराउन्डरको रूपमा गुलशन कुमार झा र त्यस्तै गरी करण केसी भइ नै हाले। अर्का अलराउन्डरको रूपमा रसिद खान रहेका छन् र ओपनिङमा अब दिलीप नाथलाई नखेलाइसकेपछि अर्जुन साउदले पनि खेलाउन सक्छन्। यो लामो फर्मेटको खेल भएको कारणले गर्दा अर्जुन साउदको लागि सुइटेबल रहेको छ। त्यो कारणले गर्दा कुशल भुर्तेल र अर्जुन साउदको जोडीले चाहिँ ओपनिङ गर्नेछन् नेपाल पुलिस क्लबबाट भन्ने चाहिँ मलाई लाग्छ। नम्बर 3 मा दिलीप नाथले खेल्न सक्ने भए, नम्बर 4 मा आरिफ शेखले खेल्न सक्छन्, नम्बर 5 मा गुलशन कुमार झा, नम्बर 6 मा करण केसी, अमित श्रेष्ठ, धेरै विकल्पहरू रहेका छन्। त्यस्तै गरी शङ्कर राणा नम्बर 6-7 को लागि हैन, त्यस्तै गरी 7-8 नम्बरको लागि रसिद खान पनि रहेका छन्। धेरै विकल्पहरू रहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हैन। यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्ने लाग्छ र यो टिम पनि प्रमुख दावेदारको रूपमा रहेको छ जय ट्रफीमा च्याम्पियन बन्न सक्ने टिमको रूपमा। दर्शकवृन्द, तपाईँले नेपाल पुलिस क्लबको प्लेइङ 11 बनाउनु पर्यो भने कुन कुन खेलाडीहरूलाई समावेश गर्नुहुन्छ त त्यो बारेमा लेखिदिनु होला। कि यो टिम जय ट्रफी एलिट कपको च्याम्पियन बन्न सक्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। र त्यस्तै अर्को टिम रहेको छ बागमती प्रदेशको टिम, जहाँ नेपालका स्टार क्रिकेटर सन्दीप लामिछानेको कप्तानीमा रहेको छ र यो टिम त्यति ब्यालेन्स भन्ने देखिँदैन, ब्याटिङतर्फ अलिकति कमजोर हो कि भन्ने भान भइरहन्छ। सबैजनाले यो पनि भनिरहनु भएको छ कि सन्दीप लामिछानेको कप्तानीमा रहेको टिमले जित्न सक्दैन पनि भनेर भन्नुभएको छ। केही स्टार खेलाडीहरू भने पक्कै पनि यो टिममा समावेश रहेका छन्। सन्दीप लामिछानेले कप्तान गर्नेछन्। सूर्य तामाङ, रिजन ढकाल, प्रतीश जीसी, उत्तम थापा मगर, आशुतोष गिरैया, रित गौतम, ईशान पाण्डे, विपिन आचार्य, शुभ कंसकार, रोशन विके, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ, तिलक राज भण्डारी जस्ता खेलाडीहरू रहेका छन्। टिम हेर्दा ठिकठाक नै छ, तर ब्याटिङमा अलिकति कमजोर हो कि जस्तो लाग्छ। तर ब्याटिङमा रित गौतम, आशुतोष गिरैया, ईशान पाण्डे जस्ता खेलाडीहरू प्रमुख जिम्मेवारी रहनेछन् जस्तो मलाई लाग्छ। र बलिङतर्फ भने शानदार नै देखिन्छ है यो टिम। सन्दीप लामिछाने कप्तानको रूपमा रहेका छन्, उनी वान अफ the best स्पिनरको रूपमा भइ नै हाले र सूर्य तामाङ उनको साथमा रहनेछन् भने Rijan Dhakal as a fast बलरको रूपमा रहनेछन्। त्यस्तै गरी उनको साथमा प्रतीश जोशी र नन्दन यादव जस्ता खेलाडीहरू रहेका छन् भने ब्याटिङतर्फ युवा स्टारको रूपमा अगाडि आइरहेका प्रतीक श्रेष्ठ रहेका छन्। त्यस्तै गरी रोशन विक र शुभ कंसकार तपाईँले नेपाल प्रिमियर लिगमा जनकपुर बोल्सबाट खेलेको देख्नु भएको होला। त्यहाँ केही राम्रो प्रदर्शन उनले गरेका थिए र त्यो इन्टेन्ट देखिन्थ्यो। त्यो कारणले गर्दा अब यहाँ उनले युटिलाइज गर्नेछन् यो समयलाई जय ट्रफीमा। र उत्तम थापा मगरको पनि राम्रो रहनेछ र प्रतीश जीसीले पनि ब्याटिङमा आफूलाई स्टेप अप गर्नुपर्ने देखिन्छ यो टिमलाई अगाडि बढाउने हो भने चाहिँ। आशुतोष गिरैया प्रमुख जिम्मेवारी सम्हाल्नेछन् ब्याटिङमा, रित गौतम र ईशान पाण्डे प्रमुख जिम्मेवारीको रूपमा रहनेछन् भने रोशन विक, विपिन आचार्य, सूर्यांशु कोइराला युवा स्टार खेलाडी रहेका छन् र त्यस्तै गरी प्रतीक श्रेष्ठ र तिलक राज भण्डारी एउटा अलराउन्डरको रूपमा रहेका छन्। दर्शक महानुभावहरू, यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्छन् या सक्दैनन् त्यो त जय ट्रफीमा थाहा हुनेछ, तर युवा स्टारहरूले भरिएको यस टिम पनि राम्रो गर्न सक्नेछ भनेर चाहिँ हामीले बेस्ट अफ लक भन्नुपर्छ। र सन्दीप लामिछाने क्याप्टेन रहेको बागमती प्रदेशको टिम तपाईँलाई कस्तो लाग्यो दर्शकहरू? यो टिमले के ती विभागीय टिमहरूलाई, आर्मी पुलिसको टिमलाई हराउन सक्ला त? ती बलियो टिम रहेको छ, नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका कयौं स्टारहरू ती टिममा समावेश भएका छन् र यी मध्य प्रदेश र बागमती प्रदेशलाई भने चुनौती अवश्य पनि हुनेछ। बागमती प्रदेश अलिकति बलियो देखेको छ मध्य प्रदेशभन्दा, तर खेल हो, जे पनि हुन सक्छ, मैले भनिहालेँ नि। त्यो कारणले गर्दा जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता यो टिमले पनि राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सबै टिमहरूलाई बेस्ट अफ लक, राम्रो प्रदर्शनको लागि शुभकामना र जय ट्रफीमा लामो फर्मेटका खेलहरू सबै खेलाडीहरूले धैर्य धारण गरेर खेल्न सक्नेछन् भन्दै हामी बेस्ट अफ लक र शुभकामना हामी भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई कुन टिम बलियो लागेको छ, कुन टिम प्रमुख दावेदार रहेको छ, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। कुन टिम चाहिँ जय ट्रफीको च्याम्पियन टिम बन्न सक्ला त, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट लेख्न नबिर्सिनुहोला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।